नाटक यसरी सुरु हुन्छ। अनुग्रहको बाबा कामबाट घर फर्कँदैछन्।
ओहो, यो केटी त खतरा छ है, पटाइदिउँ कि के हो?
घरमा तरकारी पनि सकिया थियो, तरकारी पनि ल्याएर आएँ।
टोटली मेरो फेस रिभिल गरेको छ त।
ए साँच्चै घरमा म नहुँदा मेरो छोराछोरी के गरेर बस्छन् होला? आज त यसो चेक गर्नु पर्यो।
म्यासेज गरौँ है, म्यासेज।
छोरी तिमी पढ्दैछौ? ल स्याबास, पढ्नुपर्छ है।
खतरा छ है,
मलाई थाहा थियो तिमी बाहिर जान्छौ भन्ने। मेरो भविष्यको सहारा भनेकै तिमी नै हो।
के छ है मोबाइल।
ए छोरा के हो तिमी त मोबाइल हेरेको हेरै छौ त? तिम्रो काम मोबाइल हेर्ने मात्रै हो, होमवर्क गर्नु छैन तिम्रो?
बाबा पनि जमाना कहाँबाट कहाँ पुगिसक्यो, तपाईँलाई के थाहा? मोबाइलबाटै हो साथीहरूसँग कुरा गर्न पाउने, विभिन्न सूचनाहरू पनि सुन्न पाइन्छ, साथै मजा पनि मोबाइलमै पाइन्छ नि। तपाईँ पनि कस्तो कुरा गर्नुहुन्छ?
ए तिमी धेरै मजा गर्ने कुरा नगर है, त्यही मजाले तिम्रो भविष्य बिग्रिरहेको छ। तिमीले कहिले सोचेको छौ?
होइन, कति गाली गर्नुभएको छोरालाई, एकछिन मोबाइल हेर्न दिनुहोस् न। म पनि त टिकटक चलाउँछु, मेरो 2-3 हजार फलोवर्स छ टिकटकमा। मेरो छोराले मोबाइलबाट कस्तो राम्रो राम्रो कुराहरू सिक्छ।
हे मम्मी पनि बाबाले ठिक कुरा त गर्नु भएको छ नि। भाइलाई त फेसबुकमा के भइरहेको छ, इन्स्टाग्राममा कति लाइक आएको छ भन्ने कुरा मात्रै थाहा हुन्छ, पढाइको बारेमा के मतलब उसलाई?
त धेरै नगरे।
ए भयो भयो, कति झगडा गर्न सक्या हो यिनीहरू। मैले त छोरालाई सम्झाएको त हो नि, तिमीहरू यस्तो सानोतिनो कुरामा झगडा गरेर हुन्छ? ए गाह्रो बनाउँछ मलाई।
अब जाउँ खाना खानालाई।
भोलि खाना भन्नु त टन्न खाऊ है छोराछोरी, भोलि स्कुल जानु छ। चुप जाऊ भोलि जाऊ।
भोलि बिहान अनुग्रह र माया विद्यालयको लागि तयार भएर विद्यालयको लागि निस्कन्छन्।
सारी रारी रारी राई, सारी रारी रारी राई, सारी रारी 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 राई। वर्षमा दिनको रमाइलो चाडा ढोकामा आइपुग्यो। कापी निकाल्न, कापी लाने कि क्या हो? कापी ल्याएन क्या मोबाइल खाँदैछ।
ला साथीहरू, फुल अधुरो पानी बिना, अलि मजाले गरौँ न। फुल अधुरो पानी बिना, म अधुरो मेरो दोष बिना।
कक्षामा शिक्षिका आइपुग्नुहुन्छ।
मिस आयो मिस।
गुड मर्निङ भाइ बहिनी।
सुगमले कविता सुनाइरहेको थियो मिस।
ए हो र, कस्तो कविता सुनायो त उनीहरूले?
ग्यास्ट्रिक भयो भने
ल अब म पहिला हिजोको गृह कार्य हेरेर तर्फ मात्र आफ्नो विषयवस्तु अगाडि बढाउँछु है।
छोडिदियो।
तिमीहरूले हिजोको गृह कार्य सकायौ?
के गर्नु
तिमी दुईजना किन केही नबोलेको? तिमीहरूले गृह कार्य गरेनौ? विकास, खै तिम्रो गृह कार्य देखाउ त।
छैन मिस, अलिकति घरमा काम थियो त्यही भएर गरेन।
तिम्रो घरमा के काम हुन्छ?
फ्री फायर खेल्ने मिस।
फ्री फायर पनि काम हो, त्यो त तिम्रो लत मात्र हो। अनि सङ्गम, तिमीले किन केही गरेनौ त?
होमवर्क त गरेको थियो मिस, कापी नै कुकुरले खाएछ।
अम्मै नि है, कापी नै कुकुरले खाइदियो बिचरा। त्यो होमवर्क पनि बल्ल तल्ल कसरी सकाएको थियो ल है।
हो मिस।
चुप लाग तिमीहरू, मलाई तिमीहरूको बानी थाहा छैन र यो तिमीहरूको सधैँको बहाना हो। तिमीहरूको घरको अभिभावकले मलाई भन्नुहुन्छ तिमीहरू सधैँ गेममा व्यस्त हुन्छौ र रातभरि सुत्दैनौ रे। यसरी त तिमीहरूले आफ्नो स्वास्थ्य बिगार्नुको साथसाथै पढाइमा लगानी गर्ने सुनौलो अवसर गुमाउँछौ। म भोलि आउने बित्तिकै तिमीहरूको गृह कार्य चेक गर्छु, अहिलेलाई बस।
होमवर्क गर्नु होइन।
आजको हाम्रो विषयवस्तु रहेको छ सामाजिक सञ्जाल। सामाजिक सञ्जाल हामीले व्यावहारिक जीवनमा सधैँ सुनिरहेको विषयवस्तु नै हो। तिमीहरूलाई सामाजिक सञ्जाल भनेको के हो थाहा छ?
पेट दुख्यो भने साथी।
कुनै पनि मानिसको विचार समाचार आदान प्रदान गर्न इन्टरनेटको
माया
विचारहरू आदान प्रदान गर्ने, इन्टरनेटको नेटवर्क मार्फत आदान प्रदान गर्ने माध्यम नै सामाजिक सञ्जाल हो।
यो
तिमीहरूले सामाजिक सञ्जालको सदुपयोग गर्ने गरेकी छौ कि दुरुपयोग गर्ने गरेकी छौ?
रान्ने क्या रान्ने के
ल सगुना, तिमी उठेर भन त, तिमीले सामाजिक सञ्जालको कसरी उपयोग गर्छौ?
हेरौँ न
म्याम, मैले 3 दिनमै आफ्नो नयाँ भिडियो बनाएकी छु र त्यसमा मैले 3 दिनमै नयाँ नृत्य सिकेकी छु र त्यसमा एडिटिङ गरी सामाजिक सञ्जालमा अपलोड गरेकी छु म्याम।
खुबै।
सुगम, तिमी अगाडि आउने, माया अनि तिमी पछाडि जाऊ त।
मैले होइन नि मिस,
बस सगुना, तिमी
शुभ विकासले हो मिस, विकासले।
अगाडि आउने। त्यसो भए अनुग्रह तिमी पछाडि जाऊ, सुगम तिमी अगाडि आऊ। मैले भनेको मान्दैनौ तिमी। प्रेमिका, तिमी उठेर भन त अब तिमीले सामाजिक सञ्जालको कसरी उपयोग गर्छौ?
दोष, म त मायासँग आइपुग्यो।
म्याम, मैले पनि सामाजिक सञ्जालको माध्यमबाट कागजका विभिन्न सजावटका सामग्रीहरू बनाउनुका साथसाथै आफूले क्लासमा नबुझेका पाठहरूलाई भर्चुअल क्लास पनि लिने गरेकी छु।
के लेखेको थियो?
स्याबास प्रेमिका, तिमीले पनि सामाजिक सञ्जालको सही सदुपयोग गर्ने गरेकी रहेछौ।
गहुँ छिरेको जस्तो अक्षर तेरो। नाक हेर्न, नाकमा सिँगान च्या, नाकमा सिँगान हेर्न
तिमी बस अब। तिमीलाई छुट्याएर बस्दा पनि अर्को साथीसँग पनि चर्चा गर्छौ? एकछिन चर्चा नगरी बस्न सक्दैन है।
अलि सक्दैन मिस।
सामाजिक सञ्जालको यस बाहेक पनि अरू थुप्रै फाइदाहरू रहेका छन्, जस्तै कि हामीले देश विदेशमा रहेका आफ्ना आफन्त तथा साथीभाइहरूसँग सजिलै कुराकानी गर्न सक्छौँ भने आफूले नबुझेको वा
चुप लाग।
दुईटा गर्लफ्रेन्ड।
नजानेका कुराहरूलाई इन्टरनेट मार्फत सजिलै आवश्यकता पुरा गर्न सक्छौँ।
मेरो एउटा बोयफ्रेन्ड, ओइ बोयफ्रेन्ड।
तिमीलाई त जति भने नि हुँदैन। हेर त, तिमीले गर्दा घन्टी पनि बज्यो। तिमीहरूको चकचकले नै आधी घन्टी बितेर जान्छ। यसको बेफाइदाको बारेमा चाहिँ हामी भोलि पढ्नेछौँ अब। Thank you class.
Bye bye.
छ्या दोस्त कस्तो गर्ने
यसै बगाउँ।
आज त धन्नै सीताले मारेन यार।
केही नै हुन्न दोस्त, यस्तो त भइहाल्छ नि। Thank you.
ए साँच्ची मै त सकेको थियो नि।
ए
अनि जाउँ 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 पसलमा लोकल रक्सी र चुरोट पनि किन।
जाउँ जाउँ जाउँ। आउँदैन
जान्छ।
चाहिने सामग्री किन्नको लागि सुन्दरीको पसलमा पुग्छन्।
ओहो सुन्दर दाइ,
सुन्दरै छैन कि सुन्दर पण्डित दोष।
ओइ के भनिस्, यहाँ हेर न, लिपस्टिक लगाएको देखेन? तिमीहरू भन्दा कति राम्रो छु मैले।
ए छोडिदिनु यस्तो कुरा, बरु हामीलाई यो लिस्टमा भएको सामान दिनु त।
ल दिनु त लिस्ट।
ए तपाईँको लिपस्टिक म लगाएर हेरौँ।
लगाउनु।
हेर्न। वाउ,
ल सामान 350 भयो।
सामान त दोस्त।
100, 200, 200,
कति भयो? ल 350।
दोस्त ठ्याक्कै 350 मात्र बाँकी रहेछ भने।
छोडिदिनु दोस्त, दिउ दिउ। Bye bye.
Okay bye bye.
दोस्त एक बोतल खोलौँ न।
त्यो धेरै नखा है, अलिकति मात्र ल, अलिकति मात्र, धेरै नखा है।
तँले यति खान लाग्छ कि अब खानु पर्दैन दे.
नखा भने ओइ दिएन,
म अलिकति खाँदिनँ है, ल अलिकति खान्छ है। आधा क्या मिलेको तँलाई लागिसक्यो कि?
धेरै धेरै नखा,
खोइ
फेरि धेरै नखा भनेको तँलाई हल्लिसक्यो हेर्न। ए घर कहिले पुग्ने हो?
पुग्छ कि पुग्छ, टेन्सन नगर। ए
अनुग्रहको घरमा अनुग्रहको अनलाइन गर्लफ्रेन्डको फोन आउँछ र ऊ घरको एक कुनामा बसेर बोल्न थाल्छ।
ओहो, कसको कल आयो फेरि? बेबीको। हेलो बेबी, अघि भर्खर कल गरेँ होइन, के भयो फेरि एक्कासी? बेबी भन न, तिमीलाई के भयो फेरि एक्कासी? बेबी भन न, के भयो तिमीलाई?
हेलो अनुग्रह, तिम्रो र मेरो रिलेसनको बारेमा मेरो परिवारमा दाइ दिदी मम्मी बाबा सबैलाई थाहा छ। अनि हामी टाढामा भेटेको पनि पापाहरूको पनि कुरा भइरहेछ। हेलो अनुग्रह, सबैले मलाई अति नै गाली गरिरहेछ। मलाई अब तिमीसँग नभन्दा तिमीसँग ब्रेकअप गर्नु पऱ्यो, मलाई अरू केही उपाय छैन। त्यसैले let's breakup.
के भन्दैछौ तिमी? तिमीले मलाई ब्रेकअप दियो भने तिम्रो फोटोहरूमा नाङ्गो फोटोहरू छोडेर हालिदिन्छु फेरि।
यो तिमी के भन्दैछौ? तिमी यतिसम्म घिर्न सक्छौ भनेर मैले सोचेको सम्म थिएन। मैले तिमीलाई सब थोक बिर्सेर तिमीलाई रोजेको थिएँ, तर तिमी ठिक छ, यदि तिमी मलाई साँच्चै माया गर्छौ भने फेसबुकमा मेरो फोटो हालेर देखाऊ।
हाल्छु।
तर म पनि तिमीलाई छाड्ने छैन, म तिमीलाई सामाजिक अपराधमा मुद्दा हालिदिन्छु, बुझ्यौ? Good bye.
Baby baby.
अनुग्रहको बाबा आइपुग्छन्।
छिटो भन।
ए सुने, मैले सुने, तिमीहरू सबको कुरा सुने।
हात तल छोरा।
छोरो, तिमीलाई मैले भनेको होइन पहिलेदेखि नै बारम्बार आफ्नो मोबाइल धेरै नखेल, आफ्नो पढाइलाई फोकस गर भनेको मैले यतिकै हो। आखिर चेत्यौ नि तिमी, मैले भनेको नटेरेको होइन। यो आमा चाहिँ पनि काम छैन कि खालि टिकटक बनाएर बसेको छ बसेछ, आफ्नो छोरालाई ख्याल पनि गर्न नसक्ने। यो कस्तो चाहिँ बुढी छ बिहे गरेर ल्याएको छ मैले।
हेर बाबु, बिना सिकीमा आफ्नो आँसु खेर नफाएर। हाम्रो अहिलेको उमेर भनेको पढाइमा लगनशील बन्नु हो, बुझ्यौ नि? सुशीला म्यामको कक्षामा के भन्नुभएको थियो तिमीलाई थाहा छ? सामाजिक सञ्जालको सही सदुपयोग गर्न सक्यो भने हाम्रो जिन्दगीलाई अगाडि बढाउन सकिन्छ। नरो बाबु, हामी छौँ त तिम्रो लागि।
हेर बाबु, तिम्रो भविष्यको बारेमा हामी सबै चिन्ता छ। तिमी यसरी बिग्रियौ भने हामी बुढेसकालमा हामीलाई सहारा को हुन्छ र? अब तिमी राम्रोसँग पढ्नु पर्यो, मेहनत गर्नु पर्यो। विगतमा जे गयो भयो, अब त्यसलाई बिर्साइदिउँ। अब आफ्नो भविष्यको बारेमा सोच्नुपर्छ है छोरो, अब सुध्रिनु पर्यो है। अनि तिमी पनि सुध्रिनु पर्यो।
मलाई माफ गरिदेऊ छोरा, मलाई माफ गरिदेऊ छोरा। मैले तिमीलाई मोबाइल खेल्नमा प्रोत्साहन गरेँ। यो कुराको कहिल्यै विचार गरिनँ कि यसको नकारात्मक असरहरू पनि छन् भनेर। आफ्नो अमूल्य समय पनि त्यही टिकटकमा खेर फालेँ। अब तिमी सुध्रिनुपर्छ छोरा।
नरहनु नरहनु, अब सुध्रिनुपर्छ है छोरो।
हो बाबा, अबदेखि म पनि सामाजिक सञ्जालको सदुपयोग गरेर अगाडि बढ्नेछु।
बाबुले ठिक निर्णय गर्यो। अब हामी दुवैजना मिली समय तरिका बनाउन जान्छौँ नानी।
हस् हुन्छ बाबा।
उता रेशमा अनुग्रहसँगको बिछोडले वियोगमा हुन्छ।
सास लिन कति गाह्रो भयो। मलाई लास्टै गाह्रो भएछ। विद्यालयमा नर्स मिस हुनुहुन्छ, मलाई सधैँ माया गर्नुहुन्छ। केही गाह्रो भयो भने भन्नु भन्नुहुन्छ, म भन्छु। Hello miss.
हजुर, भन त नानी। रेशमा, तिमीले आज मलाई फोन गर्यौ त, के भयो नानी?
मिस, मलाई लास्टै गाह्रो भएछ मिस।
के भएको छ नि?
पुरै जिउ दुखिरहेको छ मिस। किन म तपाईँलाई एउटा कुरा भन्छु, कसैलाई नभन्नु मिस।
म कसैलाई भन्दिनँ, तिमीहरूको कुराहरू त म गोप्य राख्छु नि। कहाँ भन्छु त म त्यस्तो कुरा, भन न, भन।
मिस, अनुग्रह र मेरो रिलेसनको बारेमा मेरो मम्मी बाबा दाइदेखि छरछिमेक सबैलाई थाहा भइसक्यो मिस। अनि मलाई धेरै गाह्रो गर्नुभयो मिस। मैले अनुग्रहलाई फोन गरेर उसले सम्झौला भनेर मैले उसलाई फोन गरेको, तर उसले मलाई फोटोहरू नराम्रो गरी फेसबुकमा हालिदिन्छु भनेर धम्की दिन्छ मिस। अब के गरौँ मिस? त्यो दिनदेखि मलाई न राम्रोसँग सुत्न मन लाग्छ, न राम्रोसँग खान मन लाग्छ मिस।
नआत्तिऊ, केही पनि हुँदैन। अनुग्रह भनेको त्यो पल्लो गाउँको स्कुलको होइन?
हो मिस।
नआत्तिऊ, केही हुँदैन। अनुग्रह पनि सानै स्कुलमै पढ्दैछ, तिमी पनि अहिले किशोर अवस्थामा छौ। किशोर अवस्थामा अहिले विपरीत लिङ्गीप्रति आकर्षण हुन्छ है। हामी सबैजना मिलेर विद्यालय प्रशासन अनि सबैजना मिलेर हामी अनुग्रहको पनि स्कुलमा गएर सम्झाउँछौँ। तिमी पनि नआत्तिऊ है। तिमीलाई तिम्रो बाबा मम्मीले सबैजनाले, परिवारले सबैजनाले समाजमा राम्रो होस् भनेर नै तिमीलाई त्यस्तो गर्नु भन्नुभएको हो। ब्रेकअप।
अनि
आइपुग्यो है। ओहो, कहाँ आइपुग्यो? नआइपुग्यो धेरै। ओके, गेम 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 गेम। निकाल है, फ्री फायर निकाल। हस् हस्। ओइ हट, ओइ रक्सी ओइ
मैदा निकाल न मैदा।
ओके, यो भोलिको लागि है। खेल्न सक्छ नि, बुया हान्नुपर्छ।
हस् हस् हस्,
यो ज्याबमा छ है, ज्याबमा अलि राम्रोसँग खेल।
स्टार्ट गरौँ।
सुने, रेडी होइन दोस्त?
अँ रेडी छु, ल ल स्टार्ट गर।
ल ओके।
एनिमी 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 छ क्या अगाडि हेर्ने। पछाडि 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 पछाडि।
कस्तो
रोके रोके रोके।
ए
ला ला। ओ छिटो बाहिर निस्किन, मलाई मार्छ यिनीहरूले। ओइ
आयो आयो अब आयो आयो आयो। कहाँ हो?
हान हान हान, एकजना नक भयो कि त्यहाँ फिनिस गर्छ, छिटो नपायो, नपायो नपायो, छिटो कहाँमा हाने
कहाँ छ कि कहाँ छ? आयो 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 आयो। कस्तो
हो हो, एकछिन मेडिकल मेडिकल मेडिकल।
औ
उता गर। हो, एनिमी नै देखेमा, एनिमी नै देखेमा के। रुक रुक। हो, हान हान, यस हो।
कहाँ छ हो?
उतितिर पर पर पर, लुट गर, लुट लुट। बुया गर्नुपर्छ बुया। ओइ कहाँबाट ड्यामेज हान्छ तँलाई? ओइ ला नगयो। ओ छिटो, ओ नपायो, छिटो
आयो आयो आयो। कस्तो नखाएर धेरै तँ धेरै नखाएर चुप लाग।
गयो छिटो।
आयो भने चुपेर।
एकछिन मेडिकल गर्छु, एकछिन रुक रुक, एउटा मेडिकल गर्छु। ओके ओके, एनिमी छ है दुईजना, डोरे चाहिँ डोरे छ, राम्रोसँग खेल राम्रोसँग। ओ ड्यामेज ड्यामेज, दामी ड्यामेज है, हान हो यता न हो। ओ उता उता, सकेन, च्या चप अगाडि चप। उता उता दुईजना मात्रै, दुईजना च्या, दुईजना उता दुईजना हुँदैन एकछिन। ला है मलाई फुल ड्यामेज छ, फुल ड्यामेज, छिटो हान, मर्ला छिटो खान लाग्यो। बुने बुया बुया हो, छिटो हान, ए हान न हान, नगर्ने चाहिँ ड्यामेज छ, ड्यामेज, छिटो हान।
रिभाइभ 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 रिभाइभ।
हस् हस्, एकछिन रुक रुक।
यहाँ थियो, यहाँभित्र थियो, पछि छ।
तिमीले उसलाई यसरी सिन्दुर लगाउँछ हो कि होइन?
हो यार दोस्त, ठ्याक्कै मिल्यो।
दोस्त, घरमा एक्लै हो भने क्या मजा छ क्या।
त्यही त दोस्त यार, झन् तिमी भएपछि त एकदम मजा आउँछ कि दोस्त।
ए साँच्ची दोस्त, पैसा सकेछ, पैसा सकेछ नि, मम्मीले कल गरेर पैसा माग्नु।
है छिटो माग, फेरि पनि गर्नुपर्छ एउटा छिटो छोरो, छिटो गरौँ छिटो।
नम्बर आएछ। ओइ मोबाइल नम्बर निकाल।
मोबाइल चलाउनु आउँदैन, यहाँ थिएछ ऊ।
मेरो जिन्दगी बाबा नानीले के गरे पनि धर्मले ठगेर आफ्नो सहाराले।
विकास बाबु, तिमी भित्र छौ? एकछिन बाहिर आउनु त।
पैसा पैसा पैसा।
ए हजुर अङ्कल, मम्मीले पैसा पठाइदिनु भयो, खोइ दिनुहोस् न, घरमा काकीले नसकेको छु।
ए पठाउनु भएको छ, तर उता घरमा काकीले मिठो खाना पकाउँदै हुनुहुन्छ, आज उतै जाउँ अनि खाएर बसौँ, अनि भोलि आउने बेलामा पठाउँछु नि, हुन्न र?
ए फेरि तर मेरो साथी।
ए सुगम बाबु पनि छौ? हुन्छ, सँगै जाउँ न त। आऊ, तिमी पनि जान्छौ, आऊ।
होइन।
ए के भइरहेछ, छिटो आउनु।
ए दोस्त, बुढो घरमा सुत्छ, खाना भएन जस्तो छ।
सुटो
अहिलेसम्म निन्द्राबाट बिउजेनस्।
एकछिन नभइन्छ।
नानी बाबु, तिमीहरू के गर्दैछौ? हेर त मसँग को आउनु भएको छ?
ओहो अनुग्रह, के बच्चा जसरी खेलेर फाल्तु कैसी सही।
होइन नि, हिजो विज्ञानको परियोजना कार्य बनाएर ल्याऊ भन्नुभयो होइन सरले।
ल ल ल, हाम्रो नाम थाप्देऊ ल त्यहाँ।
ल बस बस।
ल तिमीहरू कुरा गर्दै गर ल। भोलि विकास बाबु र सुगम बाबुको बारेमा कुरा गर्नलाई मैले शिलानी म्याडमलाई सँगै बोलाएको छु।
त्यही त
त्यसको अहिलेसम्म सिँगार पुगेको छैन।
छिटो छिटो आऊ गर ल।
हस्, भइहाल्छ नि।
माया हेर्न कति राम्रो।
तेरो लागि
विकास र सुगम बाबु यता आउनु त।
ला चस्मे सुट्टुले किन बोल्दैन फेरि? चस्मिस बाजे नि छ।
काम छैन क्या। अङ्कल सँगसँगै
ए आयो, बस न बस। ए राम्रोसँग बस, के भएको?
केही नि भएन, केही नि भएन।
ओहो, सर र म्याम पनि आउनुभयो। नमस्ते म्याम, नमस्ते सर।
बस्नुहोस् न।
चस्मिस बाजेले फेरि सानो रहेछ।
ओहो विकास र सुगम, तिमीहरू पनि यहीँ छौ? तिम्रो मम्मीको फोन आएको थियो मलाई।
होस्, यस।
भोगि चिया लिएर आउँदा कति ढिला गरेको?
के साह्रो पड्काएको दोस्त यार, गाली पऱ्यो।
ए कति आयो, छिटो लिएर आउँछ न।
हुन्छ
चिया देख्दा त रक्सीको याद आयो दोस्त।
त्यही त दोस्त। पोल्यो कि दोस्त, पोल्यो। रक्सी जसरी खाइदियो कि।
मेरो बुढीले चाहिँ चिया मिठो पकाउँछ कि।
हो रहेछ हो। आया।
हेर शुभम र विकास, हामी सबै तिमीहरूलाई धेरै माया गर्छौँ अनि तिमीहरूको भविष्य उज्जवल भएको हामी हेर्न चाहन्छौँ। तिमीहरू अहिले यसरी यो बहुमूल्य समय गेम खेल्ने र खेर फाल्नुहुन्न नि, पछि फेरि तिमीहरूको भविष्य अन्धकार हुन्छ।
हे सर पनि कस्तो कुरा गर्नुहुन्छ, सामाजिक सञ्जालमा नजर के टुङ्गा युगमा फर्केर जाने त? हो कि त्यही त दोष, कस्तो कुरा गर्नुहुन्छ सर पनि होइन?
अहिले त दोषमा है दोष। विकास बाबु, तिमीले भनेको कुरा पनि सही हो, तर हामीले आफूभन्दा ठुला व्यक्तिले भन्नुभएको कुरा पनि त मान्नुपर्छ नि। हामीले आफ्नो समय व्यवस्थापन गर्न सक्नुपर्छ। समय व्यवस्थापन गर्न नसक्दा शारीरिक तथा मानसिक समस्याहरू आउने अनि पढाइ पनि बिग्रिने, आफ्नो व्यवहारमा नकारात्मक परिवर्तनहरू पनि आउन सक्छन् नि। त्यसैले हामी जहिले पनि सकारात्मक सोचाइ लिनुपर्छ क्या, बुझ्यौ?
हेर साथीहरू, सामाजिक सञ्जालको समयको व्यवस्थापन गर्दै सामाजिक सञ्जालको सदुपयोग गरेमा हामीलाई धेरै लाभ हुनेछ। त्यो कुरा मैले पनि अनुभव गरेको छु, होइन त दिदी?
फुच्चेमा के सुरु भयो त?
हो नि।
अनुग्रहले ठिक भन्यो, यदि सामाजिक सञ्जालको सही सदुपयोग गर्यो भने यसले तपाईँलाई, मलाई, हामी सबैलाई उचाइमा पुर्याउन सक्छ भने यदि यसको दुरुपयोग गरेमा यसले हामी सबैलाई खतरामा पनि पार्न सक्छ।
हो नि, शिला मिसले ठिक भन्नुभयो। झन् आजको समयमा इन्टरनेटको कति दुरुपयोग भइरहेछ, स्क्याम गरेर पैसा लुट्ने, साइबर बुलिङ गर्ने जस्ता कार्यहरू भइरहेछ।
हाम्रो त भएको छैन।
त्यति मात्रै कहाँ हो र, अहिले त धेरै ह्याकरहरूले फेसबुक आइडीहरू ह्याक गर्ने, अश्लील फोटो तथा भिडियोहरू बनाउनका लागि एआईको प्रयोग गर्ने जस्ता कार्यहरू पनि भइरहेको छ नि।
ओहो, सामाजिक सञ्जाल त राम्रो होइन रहेछ। एउटा टिकटक बनाएर खाना पकाउँछु सोच्छु, समय गएको पत्तै हुँदैन। उहाँ त कति भोकै बस्नुभयो। अहिलेको युगमा मोबाइल, चार्जर, विद्युत, वाइफाई बिना त मानिसहरू बाँच्नै नसक्ने भएको छ। अब भनौँ भने के भन्नु, आफूलाई त टिकटक बिना टोइलेट बस्न मनै लाग्दैन।
हो नि, मेरो बुढी त कति कति टिकटकमा व्यस्त हुन्थे, कतिपय दिनहरू त म बोक बोकेकै बसेको छु। अहिले पो सुध्रेकी छ मेरो बुढी, नत्र भने त कुलतमा फसिसकेकी थिइन् नि।
यसका साथसाथै अनलाइन रिलेसनमा बस्ने, माया प्रेमको चक्करमा सानै उमेरमा विवाह गर्ने, फेक आइडीबाट बोलेर पछि भेट गर्न जाँदा छोरी मान्छेहरूलाई अपहरण गरेर बेच्ने कार्य समेत भइरहेको छ।
यस्तो कार्य गर्नेलाई त कानुन लाग्नुपर्ने हो कि म्याम?
ठिक भन्नुभयो, यसको व्यवस्था छ। नेपालमा मात्र नभएर विश्वभर नै साइबर अपराध विरुद्धका कानुनहरू रहेका छन्।
सामाजिक सञ्जालको यति फाइदा मात्र नभएर यति धेरै बेफाइदा पनि रहेछ। मैले बेकारमा व्यस्त भएको आमालाई सताइरहेको रहेछु। अबदेखि म यो काम गर्दिनँ। है दोस्त, अब आमाले, तिम्रो आमाले कहिले पनि पैसा नमाग्ला दोस्त।
सामाजिक सञ्जालले अहिलेको युगमा सामाजिक सञ्जालले हाम्रो जीवनलाई निकै सहज बनाएको छ, तर यसको दुरुपयोग गऱ्यो भने चाहिँ हाम्रो जीवनमा ठुलो क्षति हुन सक्छ। त्यसैले सकेसम्म यसको प्रयोग नगर्ने, गर्नै परे पनि यसको सही सदुपयोग गर्ने। यसबाट पनि धेरै कुराहरू सिकिन्छ हामीले है त। अब यसको सही सदुपयोग गर्ने।
विगतमा हामी दुईजना जे पनि कार्यहरू गऱ्यौँ त्यसलाई बिर्सिदिनुहोस्। अबदेखि हामी दुईजना सामाजिक सञ्जालको सदुपयोग गरी पढाइमा लगनशील भई अब्बल हुनेछौँ र हामी लगनशील पनि हुनेछौँ।
तिमीहरूले सही निर्णय लियौ। यस निर्णयमा हामी सबै सहमत छौँ र अब हामी ढुक्क हुन्छौँ कि तिमीहरूले सामाजिक सञ्जालको सही सदुपयोग मात्र गर्नेछौ। तिमीहरूलाई आउँदो उज्जवल भविष्यको धेरै धेरै शुभकामना। सामाजिक सञ्जालको सदुपयोग गरौँ, विकृति हटाऊ, समाज र राष्ट्रलाई बचाऊ। धन्यवाद।
यहाँ उपस्थित सम्पूर्ण मेरो नमस्कार। म कक्षा 9 मा अध्ययनरत छात्र दिनेश तामाङ। मैले चाहिँ सुरुमा रक्सीहरू खाएर गेम खेलेर आफू बिग्रिएको नाटक गरेको थियो र म पछि फेरि सुध्रिएको छु। धन्यवाद।
सम्पूर्णमा नमस्कार। म यसै विद्यालयमा अध्ययनरत छात्रा अस्मिता तामाङ। धन्यवाद।
सम्पूर्णमा नमस्ते। म कक्षा 10 मा अध्ययनरत छात्र सन्च बहादुर तामाङ। म चाहिँ यस नाटकमा बुबाको पात्रको रूपमा आफ्नो अभिनय गरेको छु। यस नाटकको शीर्षक चाहिँ सामाजिक सञ्जालको महत्त्व भन्ने विषय रहेको छ। धन्यवाद।
नमस्कार सम्पूर्णमा, म कक्षा 10मा अध्ययनरत छात्रा सन्जिवनी तामाङ। म अहिले चाहिँ अनुग्रहको मम्मी र विकासको श्रीमती भएर पात्रको रूपमा यो रोल खेलेको छु। धन्यवाद।
नमस्कार सम्पूर्णमा, म कक्षा 9 का जय तामाङ र मैले यस नाटकमा चाहिँ अनुग्रहमा चाहिँ रोल खेलेको छु र म चाहिँ पहिला चाहिँ सामाजिक सञ्जालको दुरुपयोग गरेर बिग्रेको र पछि सुध्रिएको अवस्थालाई देखाएको छ। धन्यवाद।
नमस्ते सम्पूर्णमा, म कक्षा 10 मा अध्ययनरत सुबास तामाङ। मैले चाहिँ यस के अरे नाटकमा विकासको रोल खेलेको छु। धन्यवाद।
नमस्ते सम्पूर्णमा, यहाँ उपस्थित सम्पूर्णमा म रमेश तामाङ। मैले चाहिँ यस नाटकमा प्राविधिक सरको पात्र भएर खेलेको छु। धन्यवाद।
नमस्ते यहाँ सम्पूर्णमा, म कक्षा 10मा अध्ययनरत कमला तामाङ। म चाहिँ यो नाटकमा अनुग्रहको दिदीको रोलमा खेलेको छु।
सम्पूर्णमा नमस्कार। मेरो नाम चाहिँ फुल माया तामाङ। म चाहिँ आफ्नो छोरालाई आफ्नो छोराको भविष्य राम्रो बनाउनु पर्छ भनेर आफूले नेपाल छोडेर विदेश गएर मेरो छोराको लागि मैले भविष्य बनाउनु पर्छ भनेर म चाहिँ विदेशमा बसेर आमाको रोलमा खेलेको छु। धन्यवाद।
नमस्ते सम्पूर्णमा, म प्रतिमा तामाङ, कक्षा 10 को अध्ययनरत छात्र हुँ। मैले विद्यार्थीको रोलमा खेलेकी थिएँ।
सम्पूर्णमा नमस्कार। म यसै विद्यालयमा कक्षा 12मा अध्ययनरत छात्रा अञ्जली तामाङ। मैले यस नाटकमा शिक्षिका शिला मिसको भूमिका निर्वाह गरेकी छु। धन्यवाद।
नमस्कार सम्पूर्णलाई, म यस मेरो नाम उमेश तामाङ। यो नाटकमा मैले सुन्दर दाईको रोलमा तेस्रो लिङ्गको आधारमा खेलेको छु। धन्यवाद।